Hello, welcome to my next vlog guys. आज म फेरि आज तीजको अवार्ड फङ्सन कार्यक्रममा आएको छु। यहाँ लाभिज गार्डनमा सुकेधारा देख्न सक्नुहुन्छ सबैजना सेलिब्रिटिजहरूले फोटोहरू खिचिरहनु भएको छ। हेलो वर्षा, वर्षा पनि आउनु भएछ, मेरो एकदम मिल्ने साथी। फोटोसुट हुँदै भइरहेछ। रेखा शाह पनि आउनु भएको छ।
सबैजना सेलिब्रेटिजहरू अब हलभित्र आसन ग्रहण गर्दै हुनुहुन्छ। सबैजना आउँदै हुनुहुन्छ, कोही बसिसक्नु भएको छ, कोही बस्दै हुनुहुन्छ। एङ्करिङ गर्ने दिदीले अगाडि एङ्करिङ गर्दै हुनुहुन्छ। मैले पनि सबैजनालाई मेरो क्यामेरामा क्याच गर्दैछु गाइस।
स्वागत छ। म यस अवार्डको अफिसियल होस्ट देवज्योति थापा।
देख्न सक्नुहुन्छ अब प्रोग्राम स्टार्ट हुन थालिसक्यो।
हाम्रो आमन्त्रणालाई स्वीकार गरेर यस हलमा तार्नुभएका यहाँहरू सम्पूर्णप्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
अब के के हुन्छ let's see.
कार्यक्रम अलिकति ढिला हुन गएकोमा क्षमा प्रार्थी छौँ। हिजो मात्रै सुरु गरे जस्तो लाग्छ छायाछवि तीज म्युजिक अवार्ड हेर्दा हेर्दै यसले आज यस स्टेजमा 12औं संस्करण सफलतापूर्वक सम्पन्न गर्दैछ। महिलाहरूको, हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा जति पनि गीत सङ्गीतहरू बजारमा आउँछन् त्यसलाई एउटा जगेर्ना गर्नको लागि, संरक्षण गर्नको लागि, अझै उत्साह दिनको लागि 2071 सालमा यस अवार्डको जन्म भएको थियो र प्रत्येक संस्करणमा अझै यो निखारिँदै गएको छ र आज हामीले 12औं संस्करण यहाँ सम्पन्न गर्दैछौँ। यो विगतका वर्षदेखि हामीलाई आजसम्म यसरी नै माया, प्रेम, शुभेच्छाका शब्दहरू, हौसलाहरू प्रदान गर्नुहुने यहाँहरू सम्पूर्णलाई धन्यवाद। यहाँहरूले दिनुभएको उत्साहको कारणले हामी प्रत्येक वर्ष यसलाई
हामीले 16औं संस्करण गरिसक्यौँ र अब 17औं संस्करणको तयारीमा छौँ। तीज म्युजिक अवार्ड 12औं श्रृङ्खला आज हामी सम्पन्न गरिरहेका छौँ। एउटा संस्कृतिको पर्व अथवा साङ्गीतिक संस्कृतिको पर्व भन्दा पनि हुन्छ। तीजमा निस्कने गीतको सङ्ख्या ठुलो मात्रामा छ, त्यसलाई पृथक बनाउनुपर्छ भनेर तीजको अवार्ड हामीले सुरु गरेका थियौँ। एउटा संयोग कस्तो छ भने मैले गरेका कार्यक्रमहरू नयाँ छैनन् तर पृथक छन्। सबैले म्युजिक अवार्ड गरिरहेको बेलामा मैले तीज अवार्ड गर्नुपर्छ भन्ने सोच बनाएँ, त्यो गरेँ। सबैले फिल्म अवार्ड गरिरहेको बेलामा मैले डिजिटल फिल्म अवार्ड गर्नुपर्छ भन्ने त्यो सोच बनाएँ र नेपालकै इतिहासमा फिल्मी खबर साप्ताहिक 12 वर्षसम्म नियमित निस्किने एक मात्रै पत्रिका हो। त्यस्ता चिज अथवा त्यस्ता काम गरेँ जो केही पृथक देखियो। मैले आफूलाई इतिहास बनाउन खोजेको होइन, मैले गरेको काम चाहिँ इतिहास हुँदै गयो। काम गरेपछि केही न केही उपलब्धि हुँदो रहेछ भन्ने कुरो त्यस हिसाबले पनि देखाउँछ, मलाई त्यही लाग्छ। यसो।
गीता भट्टराईले म्युजिक अवार्डमा म्युजिक लिनको लागि अगाडि स्टेजमा जाँदै हुनुहुन्छ। उहाँलाई सुसम्मानका साथ बोलाइँदैछ र उहाँलाई अवार्ड दिँदै हुनुहुन्छ दिनेश डिसीले। अनि अर्कोजना गायिका सिङ्गर पनि हुनुहुन्छ, उहाँको नाम हो ईश्वरी वन्दना। उहाँहरूले सबैजनाले फोटो खिचेर उहाँलाई छेकिदिनु भयो गाइज।
अर्को सम्मान रहेको छ गायिका अन्जु श्रेष्ठज्यूको। श्री अन्जु श्रेष्ठ गायिका श्री मूलत समुन्नत नेपालको निर्माणमा उल्लेख्य भूमिका खेल्दै समग्र गीत सङ्गीतको क्षेत्रमा आफ्नो प्रतिभा मार्फत सर्जक स्रष्टा एवं नेपाली सङ्गीत क्षेत्रमा योगदान दिनुको साथै राष्ट्रको पहिचान, नेपाली कलाको निरन्तरता, विकास एवं प्रवर्धनमा यहाँले दिनुभएको योगदानको मूल्याङ्कन गर्दै छायाछवि क्रिएसनद्वारा आयोजित 12औं छायाछवि तीज म्युजिक अवार्डको अवसरमा छायाछवि तीज नारी सम्मानद्वारा सम्मानित गरिन्छ। समग्र सौन्दर्यको क्षेत्रमा आफ्नो प्रतिभा मार्फत सर्जक स्रष्टा एवं सौन्दर्य क्षेत्रको विकासमा योगदान दिनुको साथै राष्ट्रको पहिचान, सौन्दर्य क्षेत्रको निरन्तरता, विकास एवं प्रवर्धनमा यहाँले दिनुभएको योगदानको मूल्याङ्कन गर्दै छायाछवि क्रिएसनद्वारा आयोजित 12औं छायाछवि तीज म्युजिक अवार्डको अवसरमा छायाछवि तीज नारीद्वारा सम्मानद्वारा सम्मानित गरिन्छ। अध्यक्ष शान्तिप्रियज्यू, धेरै धेरै बधाई। सौन्दर्यकर्मी अप्सना,
सौन्दर्यकर्मीले पनि अवार्ड जित्नु भएको छ। उहाँले अवार्ड पाएर फोटो खिचिरहनु भएको छ सबैजना मिडियाहरूसँग। सबैजना अवार्ड पाएको जति सबैजनाले एकै ठाउँ बसेर फोटोहरू खिचिरहनु भएको छ। मिडियाहरूले पनि फोटो खिच्नु भएको छ, मैले पनि खिचिदिइसकेँ। अनि म पनि अगाडि हल्का देखेको गाइज कस्तो देखिरहेछ भनिदिनुहोस् कमेन्टमा है त। अब फोटो पनि खिचिसक्यो।
हार्दिक स्वागत छ मन्जु थापाज्यू, राधेश्याम लेकालीज्यू र आरसी कोइरालाज्यू। हाम्रो आजका विशिष्ट अतिथिज्यूहरूलाई मैले स्टेजमा स्वागत गरेँ र अब हामी अवार्डतर्फ जाँदैछौँ। एक्स्ट्रा माइक छ यहाँहरूसँग र ब्याक स्टेजबाट उत्कृष्ट तीज गीत एरेन्जरको अवार्ड लिएर आइदिनु हुनको निमित्त हार्दिक अनुरोध छ। उत्कृष्ट तीज गीत एरेन्जरको अवार्ड हामी प्रदान गर्दैछौँ सुरुमा, र हल्ला कम गरिदिन हुनको लागि पनि मैले यहाँहरूलाई आग्रह गरेँ।
हेलो, नमस्कार। उत्कृष्ट तीज गीत एरेन्जर विपिन आचार्य आइपुग्यो तीज।
धेरै धेरै बधाई छ विपिन आचार्यज्यूलाई। आइपुग्यो तीज बोलको गीतबाट यसपटक उत्कृष्ट तीज गीत एरेन्जरको अवार्ड प्राप्त गर्नुभएकोमा जोरदार ताली एकपटक उहाँको लागि।
छाया छबेली म्युजिक अवार्ड उहाँले पनि पाउनुभयो। उहाँलाई पनि अवार्ड दिएर सम्मानित गरिँदैछ, प्रमाणपत्र पनि दिइन्छ, फोटोसुट पनि गरिएको छ। अनि देख्न सक्नुहुन्छ हजुरहरूले।
स्मारिका यसमा पेज नम्बर 8 मा यहाँले डिटेलमा सबै हेर्न सक्नुहुनेछ। अब पनि जाँदैछौँ उत्कृष्ट तीज गीत ध्वनि मिश्रणतर्फ। कृपया अवार्ड लिएर आइदिनुहोला। उत्कृष्ट तीज गीत ध्वनि मिश्रण। छायाछवि तीज म्युजिक अवार्ड 2082 मा छौँ, 12औं संस्करणमा। यहाँहरू सबैजनालाई फेरि पनि एकपटक हार्दिक हार्दिक धन्यवाद एवं स्वागत छ।
नमस्ते सबैजनालाई। अनि आज सम्मानित हुनुहुने सबैजनालाई धेरै धेरै बधाई र फेरि पनि स्टेज सेयर गर्ने मौका दिनुभयो आयोजक र शान्तिप्रिय दाईको त्यति नै आभारी छु। तीजको लहर आयो भने अहिले यो भड्किलो तीज गीतहरू आइरहेको समयमा चाहिँ मेरा गीत त्यति भड्किलो छैनन्, तर पनि यहाँहरू नाचिदिनु होला है त। वर्षै र दिनको तिजैको रमाइलो मेलैमा छमछमी नाच्ने हुन् गीत। यस गीतका रचनाकार हुनुहुन्छ बिना भट्टराई र उहाँ र मैले सँगै गाएका छौँ र मेन गिरिङजीले सङ्गीत गर्नुभएको छ भने हाम्रो दिपाश्री निरौला दिदीले यस गीतमा नाच्नु भएको छ र बिना भट्टराईजी र मैले पनि छेउछेउमा नाच्ने कोसिस गरेका छौँ। कृपया ट्र्याक बजाइदिनु होला। अनि आज सम्मानित हुनुहुने साथीहरूलाई कृपया म अगाडि आएर नाचेर साथ दिन अनुरोध गर्छु, किनभने यो खुसी सेलिब्रेट हामी सँगै गरौँ होइन, हामी सँगै सम्मानित भएका छौँ र यत्रो बेर लगाएर राम्री भएर साडी लगाएर आउनु भएको दिदीबहिनीहरू देखिरहेको छु, सविताजी होइन, अरू पनि धेरै साथीहरू हुनुहुन्छ, कृपया नाचिदिनु होला है त। यो नाच्नकै लागि, रमाइलो गर्नकै लागि हो जस्तो लाग्छ तीज हामी नारीहरूको लागि।
त्यही भएर यो नाच्ने मौका हामी किन छुटाउने त होइन? अनि यहाँ यति राम्री भएर आउनु भएको छ हाम्रो रेखा दिजु, उहाँलाई हामी छुटाउनै सक्दैन। अहिले उहाँले पनि गाउनुहुनेछ, उहाँले गाउँदा म नाच्ने छु भने मैले गाउँदा उहाँले पनि पक्कै नाचेर साथ दिनुहुनेछ। ल बजाइदिनु होला ट्र्याक।
हेलो गाइज, हेर्नुहोस् त, आज मेरो रेड कार्पेटमा हिँड्ने सपना पनि पुरा भएको छ। ओहो गाइज सुन्नु त, यहाँ सबैजना सेलिब्रिटिजहरू अवार्ड पाएर मक्ख परेर फोटो खिचिरहनु भएको छ। यहाँ यो अवार्ड समातिरहेको एकजना यङ लेडी कुन मोडल हुनुहुन्छ मलाई कमेन्ट गरेर कमेन्ट बक्समा पठाउनु है त। अनि यहाँ हजुरहरूले चिनेको को को सेलिब्रिटिजहरू हुनुहुन्छ मलाई कमेन्टमा पठाइहाल्नुहोस् त। हेर्नुहोस् त, म यो कोक्रोमा बसेँ, म त आफ्नै पारामा सेल्फी लिइरहेको छु। देख्नु सक्नुहुनेछ कस्तो देखिरहेको छु भनिदिनु त। कतिखेर भित्र कतिखेर बाहिर। यी रामचन्द्र काफ्लेले पनि अवार्ड पाउनुभयो। यी हेर्नु त, रामचन्द्र चर्चित रामचन्द्र ससुरालीमा भन्ने गीत गाउने के रामचन्द्र काफ्ले। चिन्नुभयो कि चिन्नु भएन गाइज भन्नुहोस् त मलाई कमेन्टमा सुटुक्क। छाया छबेली म्युजिक अवार्डको उहाँले पनि अवार्ड पाउनुभयो। देख्नुभयो त, सबैजनाले अवार्ड पाउनुभयो। रामचन्द्रले त पुरै हिरोको स्टाइलमा वाउ कति दामी गरेको है, जस मान्छे राम्रै छ। हेर्नुहोस् त, ऊ रेखा शाह दिदीले पनि अब आफ्नो गीत गाउनको लागि ट्र्याकको लागि यहाँनिर डिजेहरूलाई भन्दै हुनुहुन्छ कुन चाहिँ गीत गाउने कुन चाहिँ ट्र्याक लगाउने भनेर। अब सायद उहाँले गीत गाउनुहुन्छ, तर अब गीत चाहिँ म्युजिकमा हुन्छ, फेरि कपिराइट हुन्छ गाइस, गीत नसुनाऊ होला है, उहाँको कुरा मात्रै सुनाउनु पर्यो, ठिक छ ल।
सबैभन्दा पहिले चाहिँ म दिदीलाई क्वेसन गर्न चाहन्छु, के खानुहुन्छ र यति जवान हुनुहुन्छ? म सानो हुँदा पनि उहाँ जवान हुनुहुन्थ्यो, म बुढी भइसकेँ त्यही पनि उहाँ जवान नै हुनुहुन्छ। उहाँको यो एनर्जी, यो सुन्दरता, यो गायन सबैको लागि जोरदार ताली। मोस्ट गोर्जियस, एकदमै कस्तो लोभ लाग्छ केटी भएर पनि।
Thank you so much for compliment. यो कम्प्लिमेन्टको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। खास मान्छेले के सोध्छ भने मैले सिमसिमे पानी गाएको 32 वर्ष भयो, अनि त्यति बेला चाहिँ केही नभए पनि 25 वर्षको थियो होला। अहिले मान्छेले के गेस गर्छ भने नि 60 वर्ष भयो होला, 55-60 भनेर सोध्छ होइन। त्यस कारणले म 50 पनि पुगिसकेको छैन, यङ नै छु म। अब युवा नेता त 70 वर्षको हुन्छ, अब हामी त 50 नपुगेको मान्छे त होइन। त्यही त यङ एजमै म एकदमै हिट भएँ होइन। त्यस कारणले उमेर पनि मेरो भनौँ न एकदम ठुलो भइसक्यो होइन, र मेन्टेन त त्यही हिसाबले गर्छु, हरेक कुरा सबै कुरामा मेन्टेन त गर्नै पर्छ। अब हामी कुरातर्फ लाग्यौँ। नजिकिँदै गरेको हरितालिका तीजको अवसरमा हामी हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा यहाँहरूलाई मङ्गलमय शुभकामना। जो जो मान्छेहरूले छायाछवि अवार्डबाट सम्मानित हुनुभयो उहाँहरूलाई पनि बधाई, र अर्को के थियो सम्मानबाट सम्मानित हुनुभयो त्यहाँ उहाँहरूलाई पनि बधाई भन्न चाहन्छु। थुप्रै ठाउँमा जानुपर्ने छ, इन्टरभ्यू पनि छ है। मेरो तीजको गीत चाहिँ 11 मिनटको छ, सो म 2-3 स्टेन्जा मात्रै गाइदिन्छु ल, त्यो माइन्ड नगर्नु होला। मलाई क्या माया गर्छन् नि राजैले। दिनेश दाइ नमस्ते, आफ्टर लङ टाइम देखेँ हजुरलाई विशेष अतिथिको रूपमा। स्टेजबाट नमस्ते गरेँ, अलिक बाहिर पनि नमस्ते गरेँ हो। यो हो माइक चाहिँ, लिरिक्स पनि याद छैन। यो डिजिटल जमानाले मान्छेलाई कस्तो अल्छी बनाएको भनेको। पहिला हाम्रो पालामा एक हप्ता 10 दिन प्र्याक्टिस गर्थ्यौँ, सबै कुरा कण्ठै हुन्थ्यो है। अहिले गयो गीत रेकर्ड गर्यो, लिरिक्स नै यादै हुँदैन। केही कुरा फाइदा केही कुरा बेफाइदा। ट्र्याक प्ले गरिदिनुहुन्छ, म थोरै मात्रै गाउँछु, 11 मिनटको गीत त अति बोरिङ हुन्छ हो, फेरि अन्त पनि जानु छ, प्रोग्रामलाई अलिक छोटो बनाउनु पऱ्यो होइन। दिनेश दाइ के भन्नुहुन्छ?
5 मलाई क्या माया गर्छन् नि राजाले, के भनेर लेखाएको छ हेर्नु त, त्यहाँ 3 सङ लेखाएको छ कि मलाई क्या माया गर्छन् नि राजैले। सिमसिमे गाइदिनु पर्छ कि हो, सजिलो पनि गाउन। सिमसिमे नै गाइदेऊ त, ल सिमसिमे नै बजाइदिनु। म तिजको गीत चाहिँ थोरै एक लाइन गाइदिन्छु है त। मागेसी मायाले ज्यान दिन्छन्, मलाई है सुखै छ, मैतिर मात्र नै ध्यान दिन्छन्, मलाई है सुखै छ, भूतुकै मै हुने लाजैले, मलाई क्या माया गर्छन् नि राजैले, म त भूतुकै भए नि लाजैले, मलाई क्या माया गर्छन् नि राजैले। मेरो छोरी 2082 सालको तिजको सङ हो, सिमसिमे पानीमै बजाइदिनु, सबैजना फ्यामिली पनि हुन्छ र मन पराउनु पनि हुन्छ है त। सिमसिमे पानीमाको ट्र्याक छ नि त्यहाँ, त्यही हो।
ज्यू स्टेजमा स्वागत छ यहाँलाई। र अब बाँकी रहेका अवार्डतर्फ लागौँ उत्कृष्ट तीज दोहोरी गीत गायिकाबाट।
यो 12औं छाया छवि तीज म्युजिक अवार्ड आज यहाँ मेरो हातमा नाम छ सुजाता केसी सासुको तीज। सुजाता केसी, यसलाई धेरै धेरै बधाई छ।
हार्दिक बधाई छ सुजाता केसीज्यूलाई। सासूको तीज बोलको गीतबाट उत्कृष्ट तीज दोहोरी गीत गायिकाको अवार्ड प्राप्त गर्नुभएको। अर्को अवार्डतर्फ जाउँ उत्कृष्ट तीज गीत युगल गायनतर्फ।
सबैलाई नमस्कार, तीजको शुभकामना र शान्ति दाईले यो कार्यक्रम आयोजना निरन्तर रूपमा गरिरहनु भएकोमा हार्दिक बधाई। दिनेश दाईको अगाडि बोल्ने सौभाग्य प्राप्त भयो, कहिले यस्तो सौभाग्य पनि प्राप्त हुन्छ, जसको आवाज म स्कुल लाइफ हुँदाखेरि नै सुन्थेँ, नेकन फन टाइम 100 मेगाहर्जमा दाईसँगै छु, खुसी लाग्छ कहिले यस्तो पलहरू आउँदाखेरि। र मेरो हातमा परेको नाम छ नम्रता तामाङ, बबी नेङवाङ, निलम रोक्का कार्की, किन्दिने हो कसले गीतको बोलबाट। बधाई छ तिनैजना कलाकारलाई।
हार्दिक बधाई छ नम्रता तामाङज्यू, बबी नेमवाङ।
किनिदिने हो कसले तीज गीतको तीनजना गायिकाहरूलाई अवार्ड लिन बोलाउनु भयो। अब दिनेश डिसीबाट माला लाउँदै हुनुहुन्छ, अवार्ड पनि उहाँले नै दिनुहुन्छ होला। सबैजनालाई माला लगाइसक्नुभयो। अब चाहिँ अवार्डको ल सबैजनाले फोटोसुट गर्दै हुनुहुन्छ।
अब यहाँ डान्स हुँदैछ हेर्नुहोस् है गाइज। मोडलहरू डान्स गर्दैछन् मजाले झमझम्ती। अब गीतहरू सुनाउनु भएन हेर्नु, किनभने कपिराइट भइहाल्छ। त्यही डान्स गरेको मात्रै हेर्नुहोस्। मजाले डान्स गर्नु भएको छ। मलाई पनि डान्स गर्नु त मन लाग्थ्यो, तर यहाँ भिडियो खिच्ने फुर्सद छैन मलाई। अहिले एकछिनमा गर्छु, त्यही पनि नआत्तिकन बस्नु, मैले मेरो डान्स पनि हेर्नुहुन्छ तपाईँहरूले है। टेन्सन कति नल्याइकन बस्नुहोस्।
कोही डान्स गरिरहेछन् छम्ती, अब कसैले खाना खान लागेछन् ती दरको कार्यक्रम थियो, त्यही भएर गाइज हेर्नु नाचिरहेछन् कोही कोही दर खाने ठाउँमा लाइन लागिरहेछन्। अब मैले पनि अब लाइनमै छु भनौँ, अलि छेउबाट फोटो पनि खिचिरहेको छु, ए भिडियो पनि बनाइरहेको छु। अनि यता लाइनमा पनि क्याच गरिरहेको छु। दुइटै काम एकचोटि भइहाल्यो।
अब म पनि डान्स गर्न थालिसकेँ गाइज, हेर्नुहोस् है। तपाईँहरूलाई भनेको थिएँ नि म पनि डान्स गरेर देखाउँछु भनेर। अब अलिअलि त नाच्नु परिहाल्यो नि यस्तो तिजको मौकामा होइन। सबै पुरै खतरा नाचेछन्, म त यसो हल्का स्लो मोसनमा धेरै पनि के नाच्नु, छोडिदिन्छु म त।
यहीँ बस्छु ल।
ढिलो भयो, ढिलो भयो।
होइन कि सरले सँगै खाने भन्नुभयो कि?
ए
होइन, अवार्ड लिएको मान्छेको नजिक बसेपछि पाइन्छ। यहाँ बस्नु दिदीसित बस्नु तपाईँ।
खानाको लाइन छ गाइस, हेर्नुहोस्।
होइन कि
ल ऊ त्यहाँबाट के भिडियो बनाइदिनु त, त्यसो भए तपाईँलाई पालो दिएको छ त, जानु उता।
ल तपाईँको पालामा आउँछ नि फेरि भिडियो। खिचिरहेछ त, कति बेर खिच्ने त यो भयो है।
खानासाना पनि खाइयो, अब प्रोग्राम पनि सक्यो। अब पानी पनि पर्न लाग्छ गाइज, जस्तो हेर्नुहोस् रमाइलो पनि भयो। अब जाने तर्खर गर्नुपर्छ। अब लास्टतिर भइसकेछ। अब सायद अब घर जान पर्ला जस्तो छ गाइज, हेर्नुहोस्। लाबे गार्डन घर पनि तपाईँलाई यसो हल्का स्लो मोसनमा देखाइदिन्छु भनेर के। हेर्नुहोस् त कति राम्रो गार्डन होइन।
ल गाइज, अब म आफ्नो बाटो लाग्न लागेँ। अब भ्लग स्लग हेरेर लाइक सेयर कमेन्ट गर्नु, सब्सक्राइब गर्न त पटक्कै नबिर्सिनु। अर्को भ्लगमा भेटौँला, आजलाई यति नै। Bye, love you all guys.